आजको यो स्मृति सङ्गति तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी एक दुईवटा भजन कोरसहरू गाउँदै हामी अघि बढ्नेछौँ ल। मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ।
14सम्मलाई लिएको छु। अनि आजको वचनको शीर्षक चाहिँ अनन्त जीवनको आशा, अनन्त पछिको जीवनको आशा भनेर लिएको छु। अनि म तपाईँहरूलाई सरसर्ती यहाँबाट पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, तर भाइ हो, सुती गएकाहरूको विषयमा तिमीहरू अज्ञान बस भन्ने हामी इच्छा गर्दैनौँ, तर तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जिउ उठाइनुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुती गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। आजको वचनको शीर्षक मैले भनिसकेको छु अनि आजको वचन पनि मैले यो पदबाट लिएको छु। अनि मलाई हिजो राति मात्रै कल आएको थियो पास्टर सेमसनद्वारा। अनि फेरि पनि म तपाईँहरू यो स्थानीय मण्डली हाउस अफ ग्लोरीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सुखमा मात्र नभएर तपाईँहरूको यो दुःखको घडीमा अनि शोकस्तब्ध परिवारलाई यसरी मैले वचनद्वारा, प्रभुको वचनहरूद्वारा एउटा शोकाकुल परिवारलाई सान्त्वना दिने यो अवसर पाएको छु। अनि फेरि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। वास्तवमा साइनो सम्बन्धले हेर्ने हो भने जो हजुरबुवा बित्नु भएको छ, मेरो मावलाको हजुरबुवा हुनुहुन्छ। अनि त्यस पछाडि जो दिदी हुनुहुन्छ यहाँनिर, उहाँको बुहारी, उहाँ मेरो आफ्नै फुपूको छोरी हुनुहुन्छ। अनि परिवार एकदमै धेरै हामी नजिकको परिवारहरू अनि एउटा परिवारको सदस्य, म पनि उहाँहरूकै परिवारको एकजना सदस्य हुँ। मैले सरसर्ती उहाँको जन्ममितिहरू हेर्दै गर्दाखेरि उहाँले आफ्नो जीवनको निकै धेरै लामो दौड पुरा गरेको जस्तो मैले देखेँ। अनि प्रभुले साँच्चै नै प्रशस्त रूपमा उहाँलाई आशिष, अनुग्रह र अनि उहाँको उपस्थितिद्वारा यति धेरै लामो जीवनमा आयु दिनुभएको रहेछ। अनि म प्रभुप्रति अझ पनि कृतज्ञता अनि धन्यवादी छु। मैले हेर्दै गर्दाखेरि त्यहाँ 1923देखि 2025सम्मको उहाँको जीवनको दौडलाई भेटाएको थिएँ फ्लायरमा। मैले हिसाब गर्दा यदि म म्याथमेटिक्समा गलत छुइनँ भने 102 वर्ष जति बाँच्नु भएको रहेछ हो। परिवारलाई एकदमै धेरै प्रभुले ठुलो आशिष दिनुभएको रहेछ। अनि तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उपदेशक 7:2 भन्दछ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु चाहिँ अति धेरै असल हुन्छ भनेर भन्दछ। अनि तपाईँहरू आज साँच्चै नै मानिसहरू खुसीको बेलामा, सुखको बेलामा अनि साँच्चै नै अरू हरेक कुराहरूमा चाहिँ अति धेरै जमघट भइरहेको हुँदछ। तर आज जुन ठाउँमा दुःख परेको छ, जुन ठाउँमा एउटा प्रार्थनाको आवश्यकता छ, जुन ठाउँमा सङ्गतिको आवश्यकता छ, त्यो ठाउँमा तपाईँहरू यति धेरै आफ्नो आफन्तहरू, मण्डली परिवारहरू भेला हुनुभएको छ। अनि साँच्चै नै प्रभुप्रति धन्यवादी छौँ हामी चाहिँ। अनि साँच्चै नै म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि यसरी नै हामी दुःखको घडीमा पनि अनि दुःख परेको परिवारहरूको साथमा हुनु चाहिँ हामी इसाई जीवनमा, विश्वासी जीवनमा हाम्रो परिचय हो। हुन्छ, मलाई एकदमै धेरै यो ल्यापटप राख्न गाह्रो भइरहेको छ। ठिक छ, म यहाँनिर राख्छु। अनि मैले अब हिजो बेलुकी वचनको भार पाएँ। अनि म अब यति धेरै छोटो समयमा मैले इन्कार पनि गर्न सकिनँ। अनि म विशेष गरी सान्त्वना सङ्गतिहरूमा इन्कार पनि गर्दिनँ यस्तो समयमा। अनि त्यस कारणले गर्दाखेरि मैले सोचिरहेको थिएँ, अब प्रार्थना गरिरहेको थिएँ, के बोल्ने होला, के बोल्ने होला भनेर। अनि मैले विचार गरिरहेको थिएँ, आज संसारमा त्यस्तो घरहरू कुनै घर छ कि त जुन घरलाई मृत्युले, जुन घरको दैलो चाहिँ, जुन घरको चौका चाहिँ मृत्युले टेकेको छ कि छैन भनेर मैले सोचिरहेको थिएँ। अनि मैले विचार गर्दै गर्दाखेरि मलाई यो थाहा भयो कि आज संसारमा कुनै पनि यस्तो घर रहेन रहेछ जुन घर चाहिँ मृत्युले टेकेको छैन, अनि मृत्यु जुन घरमा चाहिँ मृत्यु आएको छैन। भन्नुको मतलब हामी सबैजनाले, हामी सबैको आफ्नो आफन्त हामीले कुनै न कुनै ठाउँबाट, कुनै न कुनै प्रकारबाट हामीले कुनै न कुनै साइनो सम्बन्ध पर्ने हाम्रो आफ्नो आफन्तहरू हामी सबैजनाले गुमाएका छौँ, होइन? सबैजनाले हाम्रो आफ्नो आफन्तहरू हामीले प्रेम गरेको, हामीले माया गरेको, हामी सँगै बसेको, हामी सँगै खाएको व्यक्तिहरूलाई गुमाएका छौँ। अनि यो एउटा चक्र, एउटा प्रक्रिया पनि रहेछ है, संसारमा आउने अनि संसारबाट फेरि फर्केर जुन ठाउँबाट आएको छ त्यही प्रभुको घरमा फर्किजाने। अनि साँच्चै नै त्यो एउटा चक्र नै रहेछ है मानिसको जीवनमा। अनि तर सबैभन्दा खुसीको कुरा, सबैभन्दा एउटा उत्साहको कुरा, सबैभन्दा ठुलो हाम्रो जीवनमा चाहिँ हामी जतिले प्रभु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता अनि मुक्तिदाता भनेर हाम्रो जीवनमा ग्रहण र बप्तिस्मा गरेका छौँ, प्रभुलाई हामीले जीवनमा स्वीकारेका छौँ, हाम्रो चाहिँ अर्को फेरि अर्को पनि आशा, जुन जीवन पछिको, जुन यो मृत्यु पछिको आशा, जसलाई हामी यो संसारमा सुति गए पछाडि संसारले मृत्यु भनेर चिन्दछ, त्यस पछाडि पनि फेरि पनि हाम्रो अर्को जीवन छ, हामी फेरि जीवितै रहन्छौँ भन्ने कुराले चाहिँ हामीलाई साँच्चै नै एउटा परिवारलाई जसले आफ्नो आफन्त गुमाउनु भएको छ हामीलाई धेरै नै उत्साह थप्ने गर्दछ है, धेरै नै उत्साह थप्ने गर्दछ। वास्तवमा म तपाईँहरूलाई सुरुवातमै भन्न चाहन्छु, आज हामी यसरी यतिजना मानिसहरू भेला भएका छौँ, म लगायत हामी सबैजना आएको छौँ। वास्तवमा आज हामी हाम्रो हजुरबुवा नर बयलकोटीको निम्ति होइन, तर हामी यो परिवारको निम्ति, यो परिवार उहाँको आफ्नो आफन्तहरूको निम्ति, उहाँको मण्डलीको निम्ति यस ठाउँमा भेला भएका छौँ। किनभने प्रभुले उहाँलाई एउटा जिम्मेवारी दिएर पठाउनु भयो, एउटा उद्देश्य लिएर पठाउनु भयो है। यर्मिया 1:5 हेर्छौँ भने हामीले त्यस ठाउँमा पाउँछौँ, एउटा उद्देश्य लिएर पठाउनु भयो, एउटा जिम्मेवारी दिएर पठाउनु भयो। तर उहाँले आफ्नो जीवनबाट प्रभुले प्रशस्त रूपमा महिमा लिनुभयो अनि आफ्नो दौड, संसारको दौडलाई पुरा गरेर अनन्तको घरमा गइसक्नु भएको छ। उहाँको निम्ति फिक्री गर्ने हामी को हौँ र, होइन? हामीले फिक्री गर्नुपर्छ त हामीले परिवारको निम्ति फिक्री गर्नुपर्छ, आफ्नो आफन्तहरूको निम्ति फिक्री गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि हामी यस ठाउँमा चाहिँ हामी परिवारको निम्ति, आफन्तको निम्ति, मण्डलीको निम्ति उहाँहरूलाई परमेश्वरको वचनद्वारा उहाँहरूको दुखेको हृदयमा मलमपट्टि गर्नको निम्ति, उहाँहरूको दुखेको हृदयमा उहाँहरूले त्यसरी आफ्नो आफन्त गुमाउनु भएको यो वेदनाको समयमा उहाँहरूको हृदयमा परमेश्वरको वचनद्वारा, परमेश्वरको भजन कोरसद्वारा, उहाँको उपस्थितिद्वारा यस समय हामी उहाँहरूलाई सान्त्वना दिनको निम्ति, हौसला दिनको निम्ति, उत्साह दिनको निम्ति यस ठाउँमा भेला भएका छौँ। अनि यस ठाउँमा भेला भएका छौँ। अनि साँच्चै नै हामीले यसरी सान्त्वना सङ्गति या स्मृति सङ्गति यसरी हामी भेला हुँदै गर्दाखेरि हाम्रो जो बिति जानुभएको छ हजुरबुवा, उहाँले गरेको राम्रो राम्रो कामहरूलाई सम्झनको निम्ति यस ठाउँमा भेला भएका छौँ। हामी दुईटा कारणले गर्दा भेला भएका छौँ। एउटा कुरो त परमेश्वरले उहाँको जीवनबाट कति धेरै महिमा लिनुभयो त्यसको गवाही बोल्नको निम्ति भेला भएका छौँ, होइन? उहाँलाई त्यो कारणले गर्दा हामी यस ठाउँमा सम्झिनको निम्ति भेला भएका छौँ। हेर्नुहोस् त, त्यो समयमा जुन समयमा उहाँहरूले विश्वास गर्नुभएको थियो, त्यो समयमा त परमेश्वरलाई चिन्ने र विश्वास गर्नेले छोएको पानीसम्म खान पनि मानिसहरूले मान्थेनन्, होइन? बाटोमा हिँड्दै गर्दाखेरि पनि यीशुको मान्छे भनेर भन्ने गर्दथे, गाली गलज आउँथ्यो, हरेक कुराहरू पर्थ्यो। तर पनि त्यो समयमा पनि उहाँले आफ्नो परिवारलाई परमेश्वरको राज्यमा डोर्याउनु भयो अनि संसारको यो दौडलाई पुरा गर्नुभयो। कति धेरै आशिषको कुरा हो, होइन? एक प्रकारले हेर्ने हो भने आफ्नो परिवार, उहाँको जीवनलाई देखेर कति धेरै मानिसहरूले विश्वास गर्नुभयो होला, होइन? कति धेरै मानिसहरूले उहाँलाई देखेर प्रभुको राज्यमा कति धेरै राम्रो विश्वास भएको व्यक्ति भनेर भन्नुभयो होला। त्यो चाहिँ हाम्रो जीवनको गवाही हो, परमेश्वरको राज्यमा सुसमाचार प्रचार गर्ने। हामी आज यस ठाउँमा मैले आजको वचनको सेरोफेरोलाई दुई भागमा विभाजन गरेर ल्याएको छु। एउटा चाहिँ म जहिले पनि सान्त्वनाको वचनहरू बोल्दाखेरि एउटा चाहिँ म सुसमाचारको वचन बनाउन अति नै धेरै असल ठान्दछु, अनि अर्को चाहिँ जतिजनाले आफ्नो आफन्तलाई गुमाउनु भएको छ उहाँहरूलाई परमेश्वरको वचनद्वारा सान्त्वनाको दुई शब्द, सान्त्वनाको हौसलाको ढाडसको वचनको निम्ति म उपस्थित हुने गर्दछु। त्यसै कारणले गर्दा आजको वचनलाई पनि मैले एउटा सुसमाचारको पाटो अनि अर्को सान्त्वनाको पाटो बनाएर तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। अब हामी फर्केर उत्पत्तितर्फै जाउँ है। जोडिनु त उत्पत्तिमै जोडिनु पर्यो नि त। सुरुवातमा होइन, जतिखेर यो संसारलाई परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो, अति धेरै सुन्दर तरिकाले बनाउनु भयो, अति धेरै राम्रोसँगले बनाउनु भयो। तर सबै कुरो बनाइसकेपछि विश्राम लिएर उहाँले विचार गर्नुभयो, यसमा अझ सुन्दरता पूर्ण भएको छैन है। अझ उत्पत्ति 2 अध्यायमा हेर्नुहुन्छ तपाईँहरूले भने यो कुराहरू पाउनुहुन्छ, अझ संसार सुन्दर भइसकेको छैन, अझ मैले यसलाई रेखदेख गर्ने, यसलाई खटन गर्ने, यसलाई चलाउनको निम्ति चाहिँ मैले एकजना मानिसलाई मैले बनाउनु पर्दछ, जसलाई चाहिँ मैले आफ्नै स्वरूपमा बनाउनु पर्दछ भनेर परमेश्वरले विचार गर्नुभयो।
परमेश्वर आफै पनि ट्रिनिटीमा हुनुहुन्छ, जसलाई हामी नेपालीमा त्रिएक परमेश्वर भनेर मान्दछौँ। त्यसरी नै मानिसलाई पनि परमेश्वरले तीनवटा स्वरूपमा बनाउनु भयो। त्यो चाहिँ एउटा चाहिँ शरीर हो, अर्को चाहिँ प्राण हो, अनि अर्को चाहिँ आत्मा हो। हामी शरीर किन, प्राण किन, आत्मा किन भनेर फरक छुट्याउन हामीलाई गाह्रो पर्छ भने म तपाईँहरूलाई छोटो रूपमा भनिदिन्छु। जब हामीलाई हाम्रो यो बनावट छ, आज म तपाईँहरू माझमा उभिएर एउटा अनुहार लिएर बोलिरहेको छु, जुन शरीरलाई मलाई चोट लाग्दाखेरि मेरो यो छालाबाट, यो फ्लेसबाट चाहिँ रगत आउँछ, त्यसलाई हामी शरीर भन्छौँ है, शरीर भन्छौँ। अनि यो चाहिँ नाश्वर छ, यो चाहिँ उमेर सँगसँगै यसले आकारहरू लिँदै जान्छ होइन, यसले एउटा परिवर्तन, रूपहरू परिवर्तन गर्दै जान्छ। अनि अर्को त्यसलाई चाहिँ हामी शरीर भन्दछौँ, जसमा चोट लाग्छ त्यसलाई चाहिँ हामी शरीर भन्दछौँ। अर्को भयो प्राण, जसलाई हामी अङ्ग्रेजीमा सोल भन्दछौँ। सोल भनेको चाहिँ, प्राण भनेको चाहिँ एउटा, सोल भनेको चाहिँ इमोसन हो है, इमोसन हो। जब हामीलाई दुःख पर्दा हामी रुन्छौँ, जब हामीलाई सुख पर्दा हामी हाँस्छौँ, खुसी हुन्छौँ, कसैले प्रशंसा गरिदियो भने उत्साहित हुन्छौँ होइन। यो कुरालाई चाहिँ हामी सोल भन्छौँ, यसलाई चाहिँ हामी प्राण भन्छौँ। अनि यो चाहिँ जीव हामी मानिसमा मात्र होइन, पशु पक्षीमा पनि हुने गर्दछ। अब अर्को पशु पक्षीमा नहुने चिज र हामी मानिसलाई परमेश्वरले अलग तरिकाले बनाउनु भएको एउटै मात्रै चिज भनेको चाहिँ हामीमा भएको आत्मा हो, जो चाहिँ परमेश्वरको सम्पत्ति हो, हाम्रो सम्पत्ति होइन। जब मानिसलाई बनाउँदै हुनुहुन्थ्यो, आज संसारमा वैज्ञानिकहरूले, विद्वानहरूले हरेक कुरा बनाउनु भएको छ। तपाईँ हामीले गर्न सक्ने सबै कुरो गर्न सक्ने एउटा फलामको मानिसहरू बनाउनु भएको छ है, रोबोटहरू। तर त्यसलाई एउटा जीवनको सास चाहिँ लगाइदिन सक्नु भएको छैन, त्यसमा सास चाहिँ मानिसहरूले लगाउन सकेको छैनन्। त्यस कारणले गर्दा परमेश्वर असल हुनुहुन्छ। जो परमेश्वरले हाम्रो जीवनमा नाकबाट जीवनको सास फुकिदिनु भयो, त्यसलाई हामी आज आत्मा भन्ने गर्दछौँ है। अनि त्यो चाहिँ परमेश्वरको सम्पत्ति हो, हाम्रो सम्पत्ति हुँदै होइन। त्यस कारणले गर्दा हामी शरीरमा र संसारमा छँदाखेरि नै त्यो आत्मालाई शुद्ध र पवित्र बनाउनको निम्ति चाहिँ शुद्ध र पवित्रतामा जिउनु हुने परमेश्वरसँगको सङ्गत र सङ्गति गर्नुपर्दछ है, सङ्गत र सङ्गति गर्नुपर्दछ। यदि हामीले उत्पत्ति 2:7 हेऱ्यौँ भने परमेश्वरले त्यहाँ भन्नुभएको छ, तँलाई मैले माटैबाट बनाएको हुँ, भूमिबाट है बनाएको हुँ, अनि नाकबाट जीवनको सास फुकिदिएको हो होइन, एउटा मूर्तिको आकार दिनुभयो परमेश्वरले, अनि नाकबाट जीवनको सास फुकिदिनु भयो, त्यसलाई हामीले आत्माको रूपमा लियौँ। अनि त्यस पछाडि तपाईँले उत्पत्ति 3:19 गएर हेर्नुभयो भने अब यहाँ मानिसको जीवनमा एउटा ठुलो परिवर्तन आएको कुराहरू पाउँदछौँ हामीले है, ठुलो परिवर्तनहरू आएको कुराहरू पाउँदछौँ। तपाईँले सिँगै उत्पत्ति 3 अध्यायलाई हेर्नुभयो भने त्यहाँ मानिसले गरेको पाप र पाप पछाडि आएको मानिसको जीवनमा श्रापको, पाप पछाडिको श्रापको कुराहरू अनि पाउँदछौँ त्यहाँनिर है। मानिसले, जुन मानिसलाई परमेश्वरले एउटा सृष्टि गर्नुभयो, जीवन दिनुभयो, वहीँ परमेश्वरको आज्ञालाई नमानेर मानिसले दुष्टको, शैतानको है त्यो जुन विचारमा मानिसले हिँड्नको निम्ति त्यो बाटो रोज्यो, परमेश्वरको आनन्दलाई छोडेर दुष्ट्याइको बाटो रोज्यो। जब उसले त्यो खानु हुँदैन भनेको जीवनको फललाई एउटा शैतानको दुष्टको एउटा बहकाइमा परेर मानिसले खायो, त्यस पछाडि मानिसको रगतमा पापको सुरुवात भयो है। मानिस त्यस कारणले गर्दाखेरि जन्मिँदाखेरि नै रोमी 3:23 भनेको अनुसारले मानिस जन्मिँदाखेरि नै पापी छ भन्नको कारण चाहिँ यो हो। हेर्नुहोस्, हामी संसारमा रहँदाखेरि हामी कति कुरोमा गर्छौँ होला, यो संसारमा गरिने पापहरू छुट्टै छन्, कसैसँग झगडा गर्यौँ होला है, बाइबलले देखाएको धेरै पापहरू छन्। मानिसहरूसँग झगडा गर्यौँ, मानिसहरूसँग नराम्रो बोल्यौँ, मानिसहरूसँग मेलमिलाप गरेनौँ, छिमेकीलाई रिस उठायौँ, मण्डली परिवारमा केही तलमाथि भयो भने ठुस्स पर्यौँ भने परिवार आफ्ना आफन्तमा ठुस्स पर्यौँ, कतै व्यभिचारको बाटोतर्फ हिँड्यौँ भने त्यो पनि पाप हो। तर हामीमा जीवनमा भएको अति नै धेरै गहिरो पाप चाहिँ यही उत्पत्ति 3:19 द्वारा आएको, उत्पत्ति 3 अध्यायबाट आएको पाप हो, जुनलाई चाहिँ बाइबलले वंशानुगत पाप भनेर चित्रण गर्ने गरेको छ। अनि त्यो पाप चाहिँ हामी जन्मिनुभन्दा अगाडिदेखि नै हाम्रो शरीरमा, हाम्रो रगतमा आएको पाप हो, जुन पापको कारणले गर्दा हामीलाई परमेश्वरसँगको सम्बन्ध र सङ्गतिमा अलग गरेको थियो हामीलाई। यदि तपाईँले उत्पत्ति 2 अध्यायसम्म मानिसको जीवनमा परीक्षा र पतन आउनुभन्दा अगाडि हेर्नुभयो भने मानिसहरूमा कुनै पनि पाप भन्ने नाम निशाना नै थिएन। उनीहरूको आनन्दको सङ्गति थियो परमेश्वरसँग, उनीहरूको अति नै धेरै मानिसमा मृत्यु नै थिएन त्यतिखेर है। जब मानिसले पाप गर्यो नि उत्पत्ति 3 अध्यायमा आएर तत्कालै हबिल र कयन दाजुभाइ मारामार गरेको कुराहरू पाउँछौँ हामी।
त्यहाँनिर है मानिसको आँखा खुल्यो भनेर भनेको छ। आँखा खुल्यो भनेको संसारको भयभरको पापहरू चाहिँ मानिसको जीवनमा सुरुवात भयो भनेर भनेको हो बाइबलले। त्यस पछाडि मानिसको जीवनमा मृत्यु आयो है, मृत्यु आयो मानिसको जीवनमा। तर परमेश्वरले के इच्छा गर्नुभयो भने जुन कुरो मैले, जुन प्रपर्टी मैले मानिसलाई दिएको छु, जुन सम्पत्ति मैले दिएको छु, त्यस सम्पत्तिलाई चाहिँ म मानिसको जीवनबाट हराएर लादिनँ, त्यसलाई नाश गरेर लादिनँ। त्यस कारणले गर्दा परमेश्वरले त्यतिखेर नै संसार हाम्रो जीवनमा है एउटा मृत्यु भएको, मृत्यु सुरुवात हुने कुराहरूलाई त्यहाँनिर बोल्नु भएको छ। तर त्यहीँनिर उत्पत्ति 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहीँनिर परमेश्वरले एउटा प्रतिज्ञा पनि गर्नुभएको छ, स्त्रीबाट जन्मिने सन्तानले तेरो शिर कुच्याउनेछ भन्नुभएको छ। भन्नुको मतलब कुनै पनि स्त्रीबाट जन्मिने जो मेरो आफ्नै पुत्र हुनेछ है, यीशुको त बुवा हुनुहुन्थेन नि त, पवित्र आत्माद्वारा गर्भधारण भएको थियो, जसले चाहिँ यीशु जन्मिनुहुन्छ अनि उहाँले चाहिँ शैतानको राज्यमाथि विजय पाउनेछ अनि हाम्रो जीवनबाट गुमेको त्यो मृत्युलाई फेरि त्यो गुमेको जीवनलाई, हाम्रो जीवनमा आएको मृत्युलाई, त्यो स्वर्गीय वैभवलाई फर्काइ ल्याउनु हुनेछ भनेर त्यहाँनिर एउटा प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले है। परमेश्वरले मानिससँग गरेको प्रतिज्ञा यो यही नै पहिलो प्रतिज्ञा हो। अनि त्यस पछाडि येशू पछि आउनुभयो, उहाँले उहाँकै रगतद्वारा कलवरी क्रुसमा रगत बगाएर हामी पापीको जीवनबाट धार्मिकता लगाइदिनु भयो है।
स्तुति गान गाउनेछौँ, उहाँसँगै परमेश्वरको महिमा गाउनेछौँ है। कति धेरै असलको कुराहरू हुनेछ। तपाईँहरूलाई म भन्दछु, हामी विश्वास गरेको व्यक्तिहरू चाहिँ दुईचोटि जन्मिन आवश्यकता छ। जो विश्वास नगरेको व्यक्तिहरू एकचोटि मात्रै जन्मिनुहुन्छ, जो चाहिँ आमाको गर्भबाट हो। हामी विश्वास गरेको व्यक्तिहरू चाहिँ दुईचोटि जन्मिन्छौँ, किनभने एकचोटि आमाको गर्भबाट, एकचोटि परमेश्वरको राज्यमा है। अनि विश्वास गर्नुभएको छ, जुन विश्वास नगरेको व्यक्तिहरूको दुईचोटि मृत्यु हुन्छ, जसलाई हामी संसारको मृत्यु र अनन्तको मृत्यु भन्दछौँ। तर जसले विश्वास गर्नुभएको छ, तपाईँहरूले शरीरलाई छोडेर संसारमा मृत्युको त्यो अर्थलाई, मृत्युलाई स्वीकारे पनि अनन्तमा तपाईँहरूको मृत्यु हुँदैन। येशूको अङ्गालोमा त्यो पवित्र माया पाउनुहुन्छ, पवित्र स्नेह पाउनुहुँदछ है। त्यस कारणले गर्दा हामी विश्वासीको जीवनमा जसले परमेश्वरलाई चिनेको छौँ, हामीले चाहिँ दोस्रो मृत्यु भोग्नु पर्दैन। अब विश्वास नगरेकाहरूको निम्ति यो हो भने विश्वास गरेका व्यक्तिहरूको चाहिँ अति नै धेरै ठुलो चुनौती चाहिँ के हो भने, हेर्नु त हजुरबा जस्तै एक दिन त हामीले संसार छोड्नै पर्ने रहेछ हैन। अब परमेश्वरसँगको सङ्गति र सङ्गतमा समयमा कतिको धेरै समय बिताइरहेको छौँ, यो धेरै महत्त्वपूर्ण कुरा हो। आज हामी सङ्गति जान छोडेर, मण्डली भवन प्रवेश गर्न छोडेर लन्ड्रीको बहाना बनाएर बाहिर पो कुद्दैछौँ कि, बा साथीलाई फोन गरेर आज त यता पो छ अरे भनेर त्यता पो कुद्दैछौँ कि, बा कतै लहै लहै लागेन र संसारको माया मोह मोजमस्तीमा कुद्दै पो छौँ कि। यसरी कुद्यौँ भने हामीले त्यो धार्मिकतालाई लिएर परमेश्वरको घर प्रवेश गर्न निकै गाह्रो छ। जब।